दसैँ पनि सकियो। यसपालिको दसैँ साह्रै रमाइलो पो भयो त। अब जसका घर गए पनि मिठा मिठा खानेकुरा खान पाइनी, अलिअलि दक्षिणा पनि कलेक्सन भयो। अब यही दक्षिणाले अलि दिन खर्च चलाउनु पर्छ। दसैँमा त घर चुलो नबाले पनि बाँचियो, अबका दिन कसरी बिताउने होला त? दसैँले गर्दा घर चुलो बाल्ने बानी जो हराए त। यसो गाउँ डुलेर आउनु पर्यो। अब कसै कहाँ रहका रोटी सोटी पाइन्छ कि? अब घर चुलो बाल्न भन्दा त त्यही ठिक होला नि। काइलो, ओ काइलो, यो घर छैन क्या हो? कि ससुरालीबाट अझै आएको छैन के हो? ढोका फेरि गुल्लै छ, धानको यस्तो पसारो छ। ओ काइलो, काइलो,
ओ भण्डारी बा नमस्ते,
नमस्ते नमस्ते।
के काम ल्याउनु भयो कुन्नी?
अब खासै काम त के होइन, तँलाई देख्न असट लाएर आएको नि।
ए हो, अनि के छ त हालखबर, सन्चै हुनुहुन्छ?
अब आज भोलिको जमाना अलिअलि रोगलाई नि के रोग भन्नु, बाँचेकै छु, परान छ एक मुठी।
ए भित्र आउनुहोस् न त, बसौँ, म त खाना बनाउनु तयारीमा छु।
ए ल ल, श्रीमती कता गइन् र? आफै कसियो छस् त?
दसैँ मनाउन ससुराली गएको, बुढी एकैचोटि तिहार मनाएर आउँछु भनेर उतै पो बसेँ।
ठुक्क नालायक, त पनि जुइटिङ्ग्रे नै भइस्। स्वास्नीका कुरा सुन्नेको त मलाई भरै लाग्दैन। कम त दुःख हुन्छ तँलाई। घरको काम सबै आफै गर, भाँडा माझ, पकाऊ, घरको सरसफाइ गर। त्यसै त यस्तो दुब्लो मान्छे दुब्लाएर भेनी भइस्।
के गर्नु त, धनीकी छोरी बिहा गरियो, अलिकति पनि दबेरै बस्नु पर्ने।
ठुक्क नामर्द, धनीकी छोरी भनेर हुन्छ? आलमाईलाई त टाउ काटेका राख्नुहुन्न, ह्याप्छन् ल उनीलाई।
के गरौँ त, भर्खरै गएर लिएर आउँ त्यसलाई।
हो बो, एकचोटिलाई छोड्दे। अनि खै त ससुरालीबाट केही पावर ल्याइनस्?
ए गफदाना बालाई पावर दिनै भुलेछु, एकछिन बन्द गर्नुहोस् है, म लिएर आउँछु।
ल ल छिटो गर बरु, मलाई खासै फुर्सद पनि छैन। उता लिले साइलाले नि पावर लिन बोलाएको थियो, तेरो बाटा घर परेर यहाँ पसेको पहिला।
हामी बुढाबुढीमा फाटो हाल्न खोज्ने, अझ तिमीलाई पाउन पख बुढा, तिमीलाई त यो रोटी होइन, अस्तिको बासी रोटी ठिक छ। घर खान केही छैन, ठुला कुरा गरेर नछोड्ने। लड्नुहोस् बा, तपाईँलाई भनेर छुट्याएर राखेको, तपाईँ यहीँ आउनुभयो राम्रो भयो। बुढीले मलाई खाजा आउँछ भनेर प्याक गरेर राखिदिएँ।
धनीकी छोरी भनेको धनीकै छोरी हो कि? हेरे कति माया मानेको तँलाई। ल म अहिले घर जान्छु, अब गाउँमा सबै कहाँ पावर लिन जानुपर्छ। अब के गर्नु, गाउँमा सबैको प्यारो भइयो, थोरै थोरै भए नि लिइदिन पर्यो, फेरि रिसाउलान् भन्न पर्यो के रे, है त?
हस्
बस्दै गर हे म गएँ।
हस् हस्, सबैलाई भित्र आउँछ। गाउँमा कसैले देख्न रुचाउँदैन, सबैलाई ठग्दै हिँड्छन्, अझ प्यारो खाउ बुढा बासी रोटीको पाउर।
आजको चारो पनि जुट्यो। अजिङ्गरको आरा दैवले जुटाउँछ भन्थे हो रहेछ। रोटा पनि कति राम्रा हुन्, गोला बाटुला, कति मिठा रोटा हुन्।
चर्पी आउला जस्तो पो गर्छ त। लौ न, के भयो यस्तो? ज्यानै गल्यो त। रोटीमा कसैले बौसी त लाएनन्, बाटा बसेर खाइयो। एकचोटि मेडिकल पो जानुपर्छ क्या हो। मेडिकल नगई बाँचेला जस्तो त छैन त।
ओ भण्डारी बा नमस्ते।
नमस्कार।
होइन के भयो, निकै लतारिनु भएको छ त,
के भयो, के दबाई खानुपर्छ भन्ने थाहा भए त तपाईँ कहाँ किन आउँथेँ र म?
के सेवा गर्नु त?
आज पेट दुखेर मर्ने भए, आजको दिन काटुला जस्तो छैन डाक्टर साहब। छैन।
अलि त आउनुहोस् त। के खानु भएको थियो आज?
खान त अब त्यस्तो ज्यानमा केही परिया छैन। त्यही काइलाले ससुरालीबाट पाउर ल्याएर रहेछ र दुईटा रोटी खाएको, अहिले पेट दुखेर मरिन्छ झैँ भयो।
ए अनि बासी सडे गलेको पुरानो खाएपछि दुख्दैन त? तपाईँलाई फुड पोइजन भएछ, खानपिनमा अलि ख्याल गर्नुहोस्।
बासी रे आजै ल्याएको भन्दै थियो त त्यसले।
आजै ल्याएको भनेर हुन्छ? दसैँ अगाडि कहिले बनाएको खानेकुरा धेरै चिल्लो बासी धेरै दिनको भएपछि स्वास्थ्यलाई असर पारिहाल्छ। दसैँ भन्दैमा जथाभावी खानु त हुँदैन नि, अलि स्वास्थ्यमा ख्याल गर्नु पर्यो नि त। ल यो औषधि लानुहोस् अनि खानपिनमा ख्याल गर्नु पर्यो।
धन्न तपाईँ हुनुहुन्थ्यो र डाक्टर साहब बाँच्यो, धन्यवाद।